ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 28 गते कृष्ण पक्ष चौथी तिथि 5:05 बेलुका, जुन महिनाको 10 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11:59बाट 12:53सम्म। आजको अमृतकाल 2:54बाट 4:35सम्म बेलुकी। आजको अशुभ समय राहुकाल 7:25बाट 9:05सम्म बिहान। यस बेला हजुरहरूले केही शुभ काम पनि नगर्नुहोला, गर्दाखेरि हजुरहरूको केही काम पनि बिग्रिएर जानेछ र राहुकाल चाहिँ बचाएर काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ भन्दा आज कार्यस्थलमा महत्त्वपूर्ण कोही निर्णय लिनका लागि हजुरले विचार दिँदाखेरि सबैको मद्दत हुन्छ, राम्रो भइरहेछ र इमान्दारीको साथ प्रयास गरेर घरमा खुसी राख्ने चेष्टा गर्नु अनि राम्रो हुन्छ। विदेशमा कोही लेनदेनमा हजुरको आज राम्रो लाभ कमाउने दिन बनेको छ, त्यस्तो सङ्केत हजुरका ग्रहले देखाइराखेको छ। हजुरले केही काम गर्नका लागि एक अर्कालाई जान्न नदिनुहोला र भित्री कुरो कसैलाई बाहिरको मान्छेलाई आज नभन्नुहोला, यसैले हजुरलाई राम्रो हुन्छ। र प्रेम जात्रामा पनि आज हजुरको सबैले मद्दत सहाय गर्नेछन् र हजुरको आज मन हँसैलो जस्तो पार भइरहन्छ। र हजुरले केही कुरामा दबाब नगर्नुहोला कसैलाई, आजको दिनमा हजुरलाई राम्रो हुन्छ। आज रोमाञ्चको हजुरले केही अप्ठ्यारो काममा अलिकति सामना गर्नु पर्ला र त्यसमा तयार भएर अगाडि बढ्नु अनुमति हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई पूजा आराधना गरेर घरबाट निस्किनु, हजुरले जो अप्ठ्यारो काम छ आजको दिनमा हजुरको शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ जाला आजको दिन भन्दा आज हजुरको समर्थनमा प्रशंसा हुने दिन बनेको छ। हजुरको कार्यस्थलमा भने अलिकति कष्ट मेहनत गर्नुपर्छ, गरे पनि हजुरलाई फुर्ती लागिरहन्छ, राम्रो लागिरहन्छ। आज हजुरको आमा बुवाको हजुरको केही कुरामा सफल हुन्छ। आमा बुवाले गरेको केही हजुरलाई आदेश आज राम्रो हुन्छ। व्यापारमा लेनदेन गर्दाखेरि वित्तीय आज धनमा लाभ हुने आज सम्भावना हजुरलाई देखाइराखेको छ, हजुरलाई राम्रो हुन्छ। प्रेम जीवनमा हजुरलाई आज दुई गुणा राम्रो हुन्छ, रोमान्टिक दिन पार हुन्छ, त्यस्तो हजुरका ग्रहले देखाइराखेको छ। हजुरको आज हँसिलो मुखले गरेर सबै खुसी रहन्छन्, हजुरलाई राम्रो लागिरहन्छ। आज व्यक्तिगत रूपमा केही गर्न इच्छा हजुरलाई आइरहन्छ र हजुरको आज केही गर्न नपाएर चाहिँ हजुरलाई अलिकति तनाव हुन सक्ला र त्यसमा ध्यान दिनु भने हजुरलाई सबै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै नराम्रा ग्रह भए पनि काटिएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा हजुरको कोही सानो कर्मचारीलेहरूको लागि अलिकति परेशानी ल्याउन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ। हजुरले कोही रास्तामा बाटोमा अलिकति अप्ठ्यारो पार्न सक्ला, त्यसले हजुरको कोही मद्दत पनि हजुरको पाइँदैन र त्यसले गरेर हजुरले अगाडि नै सतर्क हुनुपर्छ, अनि मात्रै राम्रो हुन्छ हजुरलाई। कोही पारिवारिक समस्या सुल्झाउनका लागि आज मुस्किल हुन्छ हजुरलाई र त्यसमा चाहिँ नम्रता रहन नि आज हजुरको लागि औषधि हुन्छ है। आर्थिक मामलामा पनि आज हजुरको दिन राम्रो फाइदा नहोला, आज त्यस्ता खालको योग देखाइराखेको छ। आज हजुरको प्रिय केही नराम्रो नियम, कोही नराम्रो व्यवहार गर्न सक्ला, त्यसमा पनि हजुरले सम्झौता राखेर केही कष्ट भए पनि अलिकति नम्रता भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। हजुर कसैको युरिनको सम्बन्धी समस्यामा पीडित हुन सक्ला आज, र हजुरले डाक्टरसँग अलिकति सल्लाह लिनुपर्छ, राम्रो हुन्छ हजुरलाई। र कोही खेलकुदमा रहनेहरूको आज राम्रो दिन बनेको छ। जो कवि छ त्यसलाई लेख्नका लागि आज हजुरको स्वास्थ्य राम्रो रहन्छ, राम्रो लागिरहन्छ, कोही मान सम्मान पनि आज बढ्न सक्ला। व्यापार गर्नेहरूको कुरा गर्दाखेरि व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज बिहान बिहान उठेर हजुरले स्नान गरेर सूर्यलाई अर्घ दिएर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ, जति अप्ठ्यारा काम छन् सुविधा भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको दिन कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ? आज सामाजिक लक्ष्यको प्राप्ति गर्नका लागि आज हजुरको टिमसित मिल्न सक्ने दिन बनेको छ। दिन आज हजुरको मजबुत रहन्छ, राम्रो लागिरहन्छ। हजुरको तर्फबाट केही परिवारमा दृष्टिकोणमा आज केही परिवारसँग अलिक समस्या पो आउँछ कि भन्ने योग देखाइराखेको छ र त्यसमा सक्षम हुनुपर्छ, संयम हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही वित्तीय सौदा गर्नका लागि प्रबल सम्भावना हजुरलाई देखाइराखेको छ, धनको लाभ पनि हुन्छ। कोही सच्चो रोमान्टिक दोस्तीका साथमा आज कोही हजुरको झिकझिक अलिकति मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको भावना हजुरलाई हुन्छ, तर हजुरले साझा गर्नु, सेयर गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। मनमा नराम्रो भाव आज आउन नदिनुहोला, नराम्रो भाव आउन दिनुभयो भने समस्या पर्छ र हजुरको मित्र मण्डली कोहीले पनि हजुरलाई अलिकति समस्या पार्न सक्लान्, भ्रमित गराउन सक्लान्, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ है। र हजुरले नम्रता हुन नि आजका दिनमा राम्रो हुन्छ। व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीको सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ राम्रो भएर जान्छ। शुभ केही समस्या हुँदा पनि हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर 6, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई कस्तो जाला, के गर्दा चाहिँ आज शुभ हुन्छ भन्दा आज हजुरको व्यवसायमा कोही चिन्ताको क्षणमा सम्भव आइरहेको छ, कोही तनाव हुन सक्ला, चिन्ता हुन सक्ला। आज कसैले गरेर घर परिवारको समस्या समाधान गर्नका लागि आज हजुरले राम्रो प्रयास गर्नुहुन्छ। विशेष ध्यान दिन आज हजुरलाई आवश्यकता हुन्छ। केही काममा पनि आज हजुरले लापरवाही नगर्नुहोला, नभए धनमा हजुरको पक्का पनि हानि हुने योग देखाइरहेको छ। ग्रह नक्षत्रले त्यस्तो पारिरहेको छ। आज हजुरको लभ पार्टनरको साथमा कुरा गरिन्छ अनि बेलुकीको समयमा हजुरको भेट पनि हुन सक्ला, भेट गर्ने प्रयास पनि हुन्छ। व्यर्थको गतिविधिमा कोही नराम्रो काममा, कोही नचाहिँदो काममा आज लिप्त नहुनका लागि आज हजुरलाई राम्रो हुन्छ, किनभने मानसिक तनाव हुन जाला र त्यसले गरेर अलिकति सोच विचार गरेर त्यस्ता काममा लाग्दा हजुरलाई राम्रो हुन्छ। कोही नयाँ विचार आज हजुरको मनमा आइरहन्छ र कम समय हुँदाखेरि त्यो पनि पुरा नहोला आजको दिनमा। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले गणपतिको स्तोत्र सक्नुहुन्छ भने पाठ गर्नु, सक्नु हुँदैन भने गणेशलाई आफ्नो पूजा गर्ने ठाउँमा स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरका ग्रह आजका दिनमा राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ जाला भन्दा आज हजुरको व्यवसायमा बढ्ने दिन बनेको छ। आर्थिक पक्षमा पनि धनमा पनि आज हजुरको मजबुत रहन्छ है। प्रयास गर्नुपर्छ, आज धन कमाउने दिन बनेको छ। हजुरको करियरमा आज बदलाव हुनका लागि हजुरको कुण्डली ज्योतिषीसँग विश्लेषण गराउनु र अगाडि बढ्नु आज हजुरको दिन राम्रो बनेर आएको छ। केही कष्टको समय हुँदा पनि आज परिवारसँग राम्रो पूर्ण मद्दत लिएर अगाडि बढ्नु राम्रो हुन्छ। व्यापारमा सौदा गर्नका लागि आज लाभ हुने योग देखाइरहेको छ। तपाईँले प्रयास गरेर व्यापारमा अगाडि बढ्नुभयो भने आज हजुरको राम्रो फाइदा हुन्छ। हजुरको प्रियका साथमा हजुरको केही अर्कोको कुरोले गर्दा अलिकति अप्ठ्यारो पर्न सक्ला र आज भेट हुने पनि मौका दिन सक्ने योग देखाइरहेको छ र हजुरलाई त्यसमा चाहिँ खुसीको महसुस भइरहन्छ। आज हजुरको आशामा राम्रो हुन्छ। तपाईँले सोचेको जो सोच्नु भएछ त्यो राम्रो काम बनेर जान्छ, तर तपाईँले प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार होला। र आजको दिनमा हजुरले भगवान गणेशलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई गणेशले आज हजुरलाई शुभ गराएर लान्छन्। आजको दिनमा हजुरका जे इष्ट देवता भए पनि आज गणेशलाई स्मरण गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 1 हुन्छ, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ शुभ हुन्छ हजुरको भन्दा आज हजुरको काममा अलिकति दबाब पर्न सक्ला, त्यसले गरेर बेलुकीको समयमा हजुरलाई थकाइको अनुभव हुन्छ है, ध्यान दिन हजुरलाई राम्रो हुन्छ। अर्काको कोही कुरा आज नगर्नुहोला, अर्काको कुरा गर्नुभयो भने केही अलिकति समस्या पर्ला। परिवारमा कोही अन्य सदस्यको साथमा सम्बन्ध आज बिग्रिन सक्ला, हजुरले आज नम्रता रहन नै आजका लागि राम्रो हुन्छ। आर्थिकमा पनि केही कुरामा अलिकति हानि हुन सक्छ, त्यसमा बस्न चाहिँ आज हजुरलाई राम्रो हुन्छ र आर्थिक मामलामा सावधान रहेर अगाडि बढ्नुपर्छ। कसैलाई आर्थिक दिँदा पनि राम्रो हेर विचार गरेर आर्थिक धन दिनुभयो भने मात्रै हजुरको घुरेर आउँछ, नभए हजुरलाई समस्या पर्छ। ल पार्टनरको साथमा आज प्रेम सम्बन्धमा मधुरता बनिरहन्छ, प्यार बढिरहन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। आज कोही महत्त्वाकांक्षी पूर्ण गर्नका लागि त्यस्ता खालको रिस देखाइरहेको छ र हजुरलाई राम्रो लाग्छ। आज हजुरको समस्याको समाधान पाउनका लागि अर्कासित सल्लाह पक्का पनि लिनुपर्छ। घरका मान्छेसित राम्रो सल्लाह लिएर अगाडि बढ्नुभयो भने जस्तै समस्या परोस् नि हजुरको राम्रो भएर जान्छ। समान विचारधारा राख्नुपर्छ र मात्रै दोस्तीले आज हजुरलाई सहाय गर्नेछन् र सबै साथीको शानदार पार्टीमा आयोजन पनि हुने सक्छ, यो देखाइरहेको छ। बेलुकीको समयमा हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा भने आज हजुरको व्यापारमा लाभ हुन्छ, दाम्पत्यमा पनि खुसी पार हुन्छ, प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ आज हजुरलाई। आज हजुरले सक्नुहुन्छ भने कोही पछि पङ्क्षीलाई अलिकति केही खुवाएर कोही केही दिएर अगाडि बढ्नु हजुरलाई राम्रो भएर जान्छ। हजुरका ग्रह बिग्रेका छन् भने पनि शुभ भएर जान्छ। आजको लकी नम्बर हुन्छ 5, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आज हजुरको लक्ष्य प्राप्ति गर्नका लागि ज्यादा समय मिलेर काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको कम्पनीमा हजुरको केही मुड अलिकति बिग्रिन सक्ला र धैर्य लिएर अगाडि बढ्नुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ है। इमान्दारीको साथ प्रयास गर्नु र घरमा केही समस्या हुँदाखेरि बसेर समाधान गर्नका लागि आज दिन राम्रो बनेर आएको छ र हजुरले चेष्टा गर्नुभयो भने, प्रयास गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। आज हजुर विदेशमा कोही चमत्कारी कुरा रहन्छ, धन लाभ हुन्छ हजुरको। आज हजुरको सपना पुरा हुने दिन देखाइरहेको छ, तर भावनामा भने हजुरलाई राम्रो राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको केही राम्रो मान्छेसँग आज हजुरको ध्यान आकर्षित हुन सक्ला र हजुरले त्यसमा पनि हजुरले ख्याल राख्नुपर्छ। कोही छेउछाउका मित्रसँग आज हजुरको पार्टीमा हजुरलाई निमन्त्रण पनि गर्न सक्ला र हजुरलाई त्यहाँ जाने मौका पनि होला। हजुरको लामो समयदेखि केही रहेको काममा आज फाइदा हुन्छ है, त्यसमा हजुरले ध्यान दिनु राम्रो हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई दुधको अर्घ दिनु, दुध चढाउनु र घरबाट निस्किनु, हजुरले सोचेको काम शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गर्नु हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ। आज हजुरको कर्मस्थलमा हजुरको लगातार प्रयासको निर्धारित लक्ष्य हासिल गर्न सकिन्छ। आज तपाईँले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। परिवारको समस्याको प्रति हजुरको केही सकारात्मक वा रचनात्मक दृष्टिकोण राख्नका लागि आज पुरानो घाउ भर्नमा सक्षम हुन्छ, राम्रो लागिरहन्छ। कोही नराम्रो समस्यालाई आज पुरा गर्नका लागि हजुरले चेष्टा गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। कोही कार्य रुकेको भए आज पुरा गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको प्रेम यात्रामा आज हजुरको फाइदा अनि नोक्सान पनि हुन सक्ला। पहिले राम्रो हुन्छ तर बेलुकीको टाइममा हजुरलाई अलिकति समस्या पर्न सक्छ। केही कुरामा हजुरलाई अलिकति कुरा काट्ने दिन होला। आज हजुरको खुट्टाको होस्, कम्मरमा होस्, केही हिस्सामा आज हजुरलाई अलिकति पीडा परेशानी गर्न सक्छ, पीडा हुन सक्ला र यस्तो सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। र कोही भरोसामान साथीको साथमा आज केही अलिकति नराम्रो जानकारी पो सुनिँदाखेरि हजुरलाई अलिकति फसाउन खोज्ला र त्यसमा हजुरले पहिले नै ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। व्यापार जसको छ नि व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रै रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ, हजुरलाई शुभ हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्तो हुन्छन्, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला भन्दा आज हजुर करियरमा जीवनमा राम्रो अवसर पाउनका लागि पूर्ण उम्मिद देखाइराखेको छ ग्रहले है। हजुरको केही बदलाव हुने व्यवहारहरूको घरमा शान्ति बनाइराख्नका लागि आज हजुरले सहाय लिनुपर्छ र घरका मान्छेसित पनि सहाय लिनुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको केही यात्रामा आज हजुरको अलिकति खर्च ज्यादा हुन सक्ला र कोही जीवनमा चमत्कारी सुन्दरताको साथमा आज उत्साह फुर्तिलो आज भइरहन्छ, त्यस्तो सम्भावना आज हजुरको देखाइराखेको छ। साहित्यको बारेमा कुरा गरौँ भने अनावश्यक चिन्ताले हजुरलाई अलिकति तनाव गर्न सक्ला, त्यसै बिना को चिन्ता आइरहन्छ हजुरलाई, के गरौँ कसो गरौँ त्यस्ता खालको सोचले आज हजुरलाई अलिकति कमजोरी बनाउन सक्ला र हजुरले कोही दान धर्मको काम गर्नु त्यसमा राम्रो भएर जान्छ र सबैलाई मद्दत गर्नु अनि राम्रो हुन्छ। हजुरले आज केही कुरा प्रयास गर्नुभयो भने हजुरको कर्मक्षेत्रमा अलिकति लाभ पनि हुन्छ, तर हजुरले राम्रो चेष्टा गर्नुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा पनि आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सिद्धि विनायकको हजुरले पूजा गर्नु र स्मरण गरेर दुबो चढाएर सक्नुहुन्छ भने घरबाट निस्किनु, तपाईँले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो भएर जान्छ। र ग्रह गोचरको चाल कुन दिन कुन देवतालाई पूजा गर्नुपर्छ यसमा सम्पूर्ण बताइएको छ। र आजको लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुर समयमै केही काम कार्य क्षमता छिटो गर्नका लागि क्षमता आज हजुरको हुन्छ, प्रशंसा हुनेछ आज हजुरलाई। व्यापारी वर्गलाई पनि आज राम्रो दिन बनेको छ, आर्थिक स्थिति मजबुत रहन्छ। विदेशमा कोही रिश्तेदारी होस्, आफ्ना मान्छे सम्पर्क आज लामो समयदेखि हजुरको कोही कुरा पनि हुन सक्ला, त्यस्तो अवसर आज ग्रहले हजुरलाई देखाइराखेको छ। धनको नयाँ हजुरको ढोका पनि आज उत्पन्न हुन सक्ला, त्यसले हजुरलाई सफलता, आर्थिक बोझा थियो भने आज कम्ती हुन्छ हजुरलाई र त्यसमा प्रयास गर्नु आज राम्रो हुन्छ। प्रेम सम्बन्धमा मजबुत गर्नका प्रयास आज सफल हुन्छ हजुरलाई। र आज कोही समयमा फुर्सदको पलमा आनन्द उठाउनका लागि आज हजुरले कोही मित्रका साथमा कहीँ घुम्न पनि जाने योग देखाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई हजुरले स्मरण गर्नु र घरबाट निस्किनु, तपाईँले जे सोचेर निस्किनुहुन्छ राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन हुन्छ भन्दा आज जसको व्यवहार छ नि व्यापारमा आज अलिकति तलमाथि पो हुन्छ कि भन्ने योग देखाइराखेको छ र हजुरको कोही करियर जीवनमा बदलाव आज देख्न पाइन्छ, नयाँ केही अवसर पनि आज आउन सक्ला, त्यस्तो पूर्ण सम्भावना आज ग्रहले देखाइराखेको छ। सन्तानको स्वास्थ्य आज ठिक रहन्छ हजुरको र सबै प्रकारको परेशानी पनि आज हजुरलाई नहोला र राम्रो दिन पार होला। कहीँ धन लगाउँदाखेरि आज हजुरको आर्थिक लाभ पनि हुन्छ। आजको दिनमा हजुरको राम्रो बनेर जानेछ हजुरले, तर प्रयास गर्नुपर्छ। तर सबैले घरमा हजुरले सल्लाहमा अगाडि बढ्नु भने मात्रै राम्रो हुन्छ। ल पार्टनरको साथमा मिलेर केही कार्य नगर्नु आज र ल पार्टनरसित केही गर्नुभयो भने त्यो चाहिँ पुरा हुँदैन है, र त्यसमा चाहिँ अलिकति ध्यान दिन राम्रो हुन्छ। केही छालाको बिमारको अलिकति परेशानी रहन्छ हजुरलाई, कतै फोका उठ्ने, कतै चिलाउने, त्यस्ता खालको हजुरलाई अनुभव भइरहन्छ। आज हजुरको कोही वस्तुबाट केही नराम्रो वस्तुबाट बाँच्नुपर्छ र निशा जातीयबाट बाँच्नुपर्छ। दिउँसो स्वास्थ्यमा नभए प्रभावित गर्न सक्ला र समस्या पर्न सक्ला। शत्रु मित्रहरूको व्यवहार गर्नेछन् आज। शत्रु आफूले जानियो यो चाहिँ मेरो शत्रु भनेर जानेपछि त्योसित अलिकति सतर्क रहने आज हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा अलिकति आज तलमाथि होला र त्यसमा ध्यान दिन राम्रो हुन्छ। दाम्पत्यमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको पनि आज मध्यम दिन पार हुन्छ। आज हजुरले सक्नुहुन्छ भने विष्णु भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम विष्णुवे नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु। तपाईँका कोही बिग्रिएका ग्रह छन् भने पनि, हजुरलाई केही समस्या परेको छ भने पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुर।